बाला चतुर्दशीका लागि बालेनले सिँगारे इन्द्रायणी मन्दिर, धुलाम्य मन्दिरलाई टलक्कै टल्काएपछि सबै दङ्ग।
बालेन शाहसित सिक्कै धन्यवाद। शुभ।
काठमाडौँ तल्किसक्यो कि इन्द्रायणी मन्दिरमा भन्नुहोस् तपाईँ, कुनै मठ मन्दिर जानुहोस् न, कहाँ तल्केको छन् भन्नुहोस् न। योभन्दा अगाडि कसैको विचार थियो?
त्यस्तो युवा चाहिँ अब फेरि फेरि धेरै धेरै जन्म होस् होइन, अब हामी आमाहरूलाई चाहिँ गौरव होस्।
यस्तो बत्ती साथी आउँछ, यस्तो आउँछ भने थाहा पनि भएन मलाई। आज हेर्दाखेरि राम्रो लाग्यो।
जो हामीले गर्नु सकेका महानगरले भने त यति त टेवा पुऱ्यायो हामीलाई। हामीले गर्नुपर्ने काम हो, वडाले नै गर्नुपर्ने काम हो, तर महानगरले टोली पठाइदिएको गर्यो। महानगरलाई त धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने हाम्रो आदि काम उहाँले सहयोग गर्नुभयो हामीलाई।
जात्रा व्यवस्थापनले उहाँले जुन खर्च विनियोजन गर्नुभएको छ, जात्रा चलाउनु गाह्रो भइसकेको थियो हामीलाई, उहाँबाट खर्च विनियोजन बस्छ हामीले भन्छ महानगरमा आइरहेको छ, पैसा पनि आइरहेको छ।
ए, त्यो पनि भएको छ।
मेयरले मात्रै गरेर नि भएन, अब हामीले पनि अब साथ सपोर्ट दिनुपर्छ।
10 वर्ष नभएको काम यसपालि महानगरले गरिदियो भन्ने कुरा भइरहेको छ। हाम्रो बालेनजीलाई पनि धन्यवाद दिनुपर्छ, किन भन्दाखेरि उहाँको नेतृत्व, उहाँको विचार, उहाँको गरेर नै यो चिज भयो।
बालेन शाहलाई चाहिँ नमस्कार छ होइन। यस्तो यस्तो युवाहरू चाहिँ धेरै धेरै जन्म होस् होइन, हामी आमाहरूलाई चाहिँ गर्व छ।
मेरो जानु फर्स्ट टाइम होला यसरी चाहिँ। अब भोलिको दिनको लागि झिलमिल हुने, यहाँ बत्ती पनि धेरै हालिरहेको छ, सरसफाइ पनि धेरै गरेको छ नि त। मेरो जानु फर्स्ट टाइम होला। अस्तिको पोहोर साल एकदम अँध्यारै अँध्यारो देखिरहेको छ, यसपालि त ठाउँ ठाउँमा हालिरहेको छ।
पहिले पहिले हामी सफाइ गर्नलाई चाहिँ अब पानीमा जेट पम्प मगाउन धेरै गाह्रो थियो। अहिले जस कुनै जात्रा पऱ्यो भनेपछि त्यो हामीले मगाउनु भने उहाँहरूले पठाइदिनुहुन्छ कि यहाँ जात्रा हुँदैछ, यहाँनिर चाहिँ अब सफा सफाइ चाहिन्छ, उहाँ आफैले स्वयंले विचार गरेर पठाइदिनुहुन्छ कि। अब आज पनि आएर हामी चाहिँ सानो मेसिनमा सफा गरिरहेको थियौँ, त्यहाँबाट एउटा हामीले रिक्वेस्ट गर्ने त्यो तुरन्त आइपुग्यो नि।
मन्दिरमा आउने भक्तजनहरूले पनि अलिक हेर विचार गर्नुपर्ने हो, जहाँ पाए त्यहाँ बाल्ने नहुने, कुन ठाउँमा राखेको छ त्यो चाहिँ हेर्नुपर्ने हो।
जुन नेवार सम्पदा, नेवार संस्कृतिसँग जुन भिज्यो नि त्यो सबै नेवार भयो कि।
मेयर साहब कति भिज्नु भएको छ नेवार संस्कृतिसँग? लपक्कै हो।
अब यो हाम्रो त यो नायकी बाजा उहाँ त स्पेसल फ्यानै हो, उहाँ त नायकी बाजा जुन बजाउनुहुन्छ नि उहाँ त स्पेसल फ्यान हो नि।
बाला चतुर्दशीमा सबैभन्दा ठुलो जात्रा लाग्ने ठाउँमध्येको एउटा हो इन्द्रायणी मन्दिर।
यो इन्द्रायणी अब यहाँ आगो जलिसकेपछि पशुपतिमा चाहिँ मान्छे मरेको नामबाट चाहिँ बत्ती सतबीज छोडेर यहाँबाट हुन्छ।
सतबीज छ। ए भनेको सुरुवात यहाँबाट हुन्छ।
हाम्रो यो इन्द्रायणीबाट नै सुरुवात हुन्छ होइन।
म्युजियम जस्तै हो यो, काठमाडौँ सहरै म्युजियम हो। तपाईँ अरू जस्तो म्युजियम बनाइरहनु पर्दैन, यहाँ भएको सम्पदाहरूलाई संरक्षण गरेर पुग्छ। यहाँ संरक्षण गर्ने क्रममा चाहिँ उहाँले जुन आफ्नो बलबुताले भ्याएर चाहिँ म्यान पावर लगाएर जुन गर्नुभएको छ, यसको लागि एकदम साह्रै एकदम धन्यवाद दिन चाहन्छु। यो बिचौलीहरूले सबै यो जात्रा व्यवस्थाले जुन कोष छुटाइरहेको थियो त्यो कोषको जमिन सबै बेचेर खाइसक्यो। अब हामीसँग केही छैन, जात्रा सात्रा मन्दिर सरसफाइ चलाउनलाई कोष त चाह, त्यो कोष सम्बन्धी महानगरले सानो भयो भने सुरुवात गर्ने, त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छु। आउनुहोस् न, पार्टीको मान्छेलाई आएर सफा गर्नुहोस् न। खै बालाचरण जति यहाँ यत्रो पार्टी कोही सदस्यहरू सफा गर्न आयो यहाँ को बस उसको पछि लाग्छ हामी, नला होइन, 46 सालमा हामी लाग्यो, बच्चादेखि लागेको हो, हामीले संरक्षण गर्दै आएको, हामी देखिरहेको यो अवस्था कस्तो भइसक्यो।
तारिफ गरिहाल्छौँ हामी।
बच्चादेखि बाहिर लागेको, पार्टीको लागेको पनि उभिएको भएर तलब पाइरहेको, यिनीहरूलाई उभिएको भएर तलब पाइरहेको चिजमा अब कहाँ मेहनत गर्छ नि, मेहनत गर्ने बानी हटाएछ।
दर्शकवृन्द, मेयर बालेन शाह काठमाडौँको जात्रा र संस्कृतिसँग लपक्कै भिजेका छन्। मठ मन्दिर सरसफाइमा विशेष ध्यान दिइरहेका मेयर शाहले बाला चतुर्दशीका लागि इन्द्रायणी मन्दिर सिँगारेका छन्। पहिले पहिले बिना बजेट आफै काम गरिरहेका स्थानीयलाई महानगरले सरसफाइसँगै बजेट पनि दिएपछि खुसीको सीमा छैन।
बालेन सरले राम्रो गर्नुभयो, यहाँ सफा सुग्घर गर्नुभयो। हिजोदेखि आउनुभएको थियो, आज त राम्रै भयो भन्नुभयो अरे।
है भनेको मन्दिरमा के परिवर्तन पाउनुभयो सरसफाइमा?
पहिलाभन्दा एकदम राम्रो।
के के भयो दिदी? जस्तो कस्तो अवस्थामा थियो मन्दिर, अहिले के केमा परिवर्तन आयो?
अनि अब पहिलाभन्दा धेरै नै सफा भयो यहाँ होइन। अब बत्ती सत्ती पनि राख्नुभयो होइन।
उहाँको काम कस्तो लाग्छ? यहाँ मात्र होइन, हरेक मन्दिर
ए एकदमै गुड, एकदमै राम्रो,
के राम्रो लाग्छ उहाँको दिदी भनिदिनुहोस् त।
सबै कुरा
है
के के भनौँ, अब सरसफाइदेखि होइन सबैलाई अब दुःखहरूलाई पनि सबैलाई काम दिनुभएछ होइन, सबैलाई सहयोग गर्नुभएछ, एकदम राम्रो लाग्यो। त्यस्तो युवा चाहिँ अब फेरि फेरि धेरै धेरै जन्म होस् होइन, अब हामी आमाहरूलाई चाहिँ गौरव होस्।
राम्रो, धेरै राम्रो, पहिलाभन्दा धेरै राम्रो रहेछ होइन।
हुनुपर्ने काम हुने सर।
त्यो त त्यो हुनै रहनुपर्ने हो, हाम्रो इतिहासमा चाहिँ नै हुनै रहनुपर्ने हो। पहिला त धेरै फोहोर थियो होइन, जथाभावी बत्ती साथी बल्थ्यो त्यो, तर यो मन्दिरमा आउने भक्तजनहरूले पनि अलिक हेर विचार गर्नुपर्ने हो, जहाँ पाए त्यहाँ बाल्ने नहुने, कुन ठाउँमा राखेको छ त्यो चाहिँ हेर्नुपर्ने हो।
भोलिदेखि हाम्रो जात्रा 3 दिन लगातार चल्ने भएको हुनाले योलाई विशेषता आज सफा गर्ने वडा र महानगरपालिकाबाट पनि टोली आएर सफा गरिरहेको छ। यो हरेक वर्ष गर्ने काम भएको हुनाले सफा भइरहेछ।
जात्राको लागि होस् अथवा जात्राको लागि नहोस्, यहाँ चाहिँ के भयो भने जात्राको लागि विशेष हामीले यदि जोड्ने हो भने मन्दिर सरसफाइ पनि भयो र यसमा लाग्ने केही खर्च पनि महानगरले प्रोभाइड गर्यो, वडाले प्रोभाइड गर्यो।
हजुर, जात्रा व्यवस्था महानगर वडा थ्रुबाट हामीले पायौँ, पाइरहेको छौँ यहाँ, नपाएको होइन, पाइरहेको छ।
पाउनुभयो। यो त गजबको काम भएन सर।
धेरै सराहनीय काम, यो त कसैको भिजनै नभएको काम भन्यो। जस्तै पहिलाको मान्छेले भनिहालेँ मैले, यो बिचौलीहरूले सबै यो जात्रा व्यवस्थापनले जुन कोष छुटाइरहेको थियो त्यो कोषको जमिन सबै बेचेर खाइसक्यो। अब हामीसँग केही छैन। जात्रा सात्रा मन्दिर सरसफाइ चलाउनलाई कोष त त्यो कोष सम्बन्धी महानगरले सानो भयो भने सुरुवात गर्ने, त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छु। प्लस अब यस्तो अब जात्रामा होइन, उहाँले बिना जात्रा पनि जो प्रत्येक टाइममा रोटेसन वाइज उहाँ मन्दिर सरसफाइदेखि अभियान त गरिरहनु भएको छ। बारम्बार मैले दुई तिनचोटि यहाँ आफ्नो उसमा हेरेँ। अब योभन्दा अघि दसैँमा आएर तपाईँले झारपात सबै उखेलेर मजा सिँगार दिनुभएको थियो त्यो बेला पनि होइन। जस्तै हामीलाई अहिले पहिले पहिले हामी सफाइ गर्नलाई चाहिँ अब पानीमा जेट पम्प मगाउन धेरै गाह्रो थियो। अहिले जस कुनै जात्रा पऱ्यो भनेपछि त्यो हामीले मगाउन भने उहाँहरूले पठाइदिनुहुन्छ कि यहाँ जात्रा हुँदैछ, यहाँनिर चाहिँ अब सफा सफाइ चाहिन्छ भने उहाँ आफैले स्वयंले विचार गरेर पठाइदिनुहुन्छ कि। अब जस्तो आज पनि आएर हामी चाहिँ सानो मेसिनमा सफा गरिरहेको थियौँ, त्यहाँबाट एउटा हामीले रिक्वेस्ट गर्ने त्यो तुरन्त आइपुग्यो नि। यसको लागि एकदम धन्यवाद दिन चाहन्छु। उहाँको भिजनप्रति एकदम सराहनीय छ, एकदम हृदयदेखि नमस्कार गर्न चाहन्छु।
जात्रा प्रेमी, अझै भनौँ संस्कृति प्रेमी मेयर पाइयो कि काठमाडौँले?
अब उहाँ त अब नर्दीमा जन्मएको हामीलाई त याद छ, हामी पनि यही ठाउँ हुर्केको। अब उहाँले भिजन अब जस्तै हामीले भन्छौँ यो मधेसी मूल भन्छ, मधेसी मूल होइन, जो मान्छे काठमाडौँ जुन काठमाडौँको जात्रा पर्व नेवारसँग घुलमिल गर्यो त्यो अटोमेटिक हामी नेवार भइहाल्यो त्यो काठमाडौँ बस्नेहरू होइन र। जस्तै हाम्रो नेवार मुसलमान छ, नभए होइन, परापूर्व पृथ्वीनारायण साथी बसे नेवार मुसलमानहरू छ, जस्तै इन्द्र जगमा छ सबै नेवार मुसलमान हाम्रो जुन यहाँ रीतिथिति अनुसार जो बस्यो त्यो अनुसार उनीहरूले पाउँछ कि। अब काठमाडौँ नेवारको मात्र होइन कि, जुन नेवार सम्पदा नेवार संस्कृतिसँग जुन भिज्यो नि त्यो सबै नेवार भयो कि।
मेयर साहब कति भिज्नु भएको छ नेवार संस्कृतिसँग? लपक्कै हो,
अब यो हाम्रो त यो नायकी बाजा उहाँ त स्पेसल फ्यानै हो, उहाँ त नायकी बाजा बजाउनु छ नि, उहाँ त स्पेसल फ्यान हो नि। एकदम साङ्गीतिक क्षेत्रमा पनि भएको अलिक होइन, प्लस उहाँलाई ज्ञान पनि भएको। जस्तो नर्वे जस्तो हाम्रो काठमाडौँ मुटुमा जन्मे हुर्केको मान्छे नि, उहाँलाई जात्राबारे हामीले भन्नै पर्दैन। काठमाडौँ तल्किसक्यो कि इन्द्रायणी मन्दिरमा भन्नुहोस् तपाईँ, कुनै मठ मन्दिर जानुहोस् न, कहाँ तल्केको छन् भन्नुहोस् न। योभन्दा अगाडि कसैको विचार थियो गर्थ्यौँ हामी स्वयंसेवी, हामीले आफ्नो एरियाको पहल गर्थ्यौँ, स्रोत साधन हुने थियो, म्यान पावर कम हुन्थ्यो, त्यसमा अब अलिअलि लाग्ने खर्चहरू हुन्थ्यो। अनि जस्तै अहिले ज्याला गर्ने एउटा 1000 भन्दा 2000 दिनुपर्छ गर्नु लाग्थ्यो, आफ्नो भ्या बलबुता गरिरहेको थियो। तर अहिले उहाँ त प्रत्येक यो इन्द्रायणी मात्र होइन नि, तपाईँ कुनै जात्रा भन्नुहोस् न, इन्द्र जात्रा हेर्नुहोस् कति राम्रो छ। हाम्रो प्रत्येक नेवारको जात्रामा घुम्नु जानुपर्छ, त्यो जात्रा व्यवस्थापन हेर्नुहोस्, नगरपालिकाले कति सहयोग गर्नुहुन्छ। अब यो त भिजन हुनु पऱ्यो नि मान्छेमा, पैसा मात्र कमाएर होइन, नाम कमाउने हो नि, पैसा त सबैले कमाउँछ नि।
पक्कै पनि भिजन भएको नेता पाइयो, मेयर पाइयो होइन सर?
बस एकदम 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 उहाँको भिजनलाई म एकदम सराहनीय गर्छु, सल्युट गर्छु।
तपाईँले यसो भनिरहँदाखेरि फेरि यो कतिपयले अब कतिपय पार्टीगत व्यक्तिहरूले, कार्यकर्ताहरूले ओहो उहाँ त बालेनको झोले परेछन् भन्ला फेरि।
म निष्पक्ष, म पहिला 45 साल काङ्ग्रेसको सदस्य लिएको, त्यो बेला मैले छोडिदिएँ। त्यसपछि अब जसले विकास गर्छ त्यसको पछि लाग्ने हामी त जनता। हामीलाई को विकास प्रेमी, हामीलाई पार्टीको सुन्नु छ, पार्टीको देख्नु भने के गरे पार्टीले हेर्नुहोस् न, जात्रा व्यवस्थापन के गरेर छ, आउनुहोस् न पार्टीको मान्छेलाई आएर सफा गर्नुहोस् न।
विकास प्रेमी हो हामी, होइन सर? योभन्दा अगाडि के गर्यो हो नि,
खै बालाचरण जति यहाँ यत्रो पार्टी कोही सदस्यहरू सफा गर्न आयो यहाँ को बस उसको पछि लाग्छ हामी, नला होइन, 46 सालमा हामी लाग्यो, बच्चादेखि लागेको हो, हामीले संरक्षण गर्दै आएको, हामी देखिरहेको यो अवस्था कस्तो भइसक्यो, यो कुन अवस्थामा थियो, कुन दुर्गति भइसक्यो।
तारिफ गरिहाल्छौँ हामी।
अब उनीहरू आउने पार्टीका नेताहरू के भने बजेट आउने 50% विकास 50% खाने हो, स्पष्ट भनिदिन्छु म।